जय मसीह। मेरो नाम अम्बिका चापागाई हो। म पहिला बरालको छोरी हो। म अब बुहारी चापागाईको भएँ। अनि मैले त परमेश्वरलाई विश्वास गरेको थिएन पहिला। मेरो बुढाले 10 वर्ष अगाडि गर्नुभएको थियो, म 10 वर्ष पछाडि भएको हो। उहाँले मलाई सधैँ चर्च सात बाटोमा जानुहुन्थ्यो। अनि सात बाटोमा सिउन चर्च थियो उहाँ जाँदाखेरि। अनि मलाई सधैँ हिँड सधैँ हिँड भने म त जान्न भने। अनि मलाई मेला पातामा जाँदाखेरि तेरो पहिले के धर्म मानेको थियो, अब आमा दिदी बहिनी केही पनि भन्दैनन् भनेर उहाँले भने। अनि मैले अब त्यही कुरामा आएर म घरमा डिस्कस गर्थेँ। अनि यस्तो आमा पनि नभन्ने, छोरी पनि नभन्ने, बुहारी पनि नभन्ने, के धर्म यस्तो भनेर मैले भन्दाखेरि उहाँले मलाई चड्याम्म गाला एक चड्कन हिर्काउनु हो। जुन गर्भबाट आयो त्यही श्रीमती हुन्छ, तैँले यस्तो आवाज सुन्दाखेरि अरू भनेर सुन्दा नि पाप लाग्ने कुरा तैँले किन यस्तो बोलेको भनेर मलाई हिर्काउनु हो। त्यो चड्कन अझ पनि रन्किन्छ मलाई। अनि त्यहाँबाट त्यतिकै म घमण्डी भएर बसिरहेको थिएँ। अनि मेरो साउकोटा मेरो बुढो मावली हो मुलपानीमा, उहाँ मेरो बुढा बुवा उहाँ जानुभएको छ। अनि मेरो बुढा र एउटा उहाँको एउटा साथीसँगै गएर अनि अब के के भन्नुभएछ। अनि उहाँले मेरो बुवाले के भन्नु, ए छोरी मेरो ज्वाइँ जुन बाटो गएको छ त्यही बाटो तैँले जानुपर्छ, त अब यता दाई भाइ बाउ आमा भनेर कतै पनि नबस भनेर उहाँले त्यसो भनेपछि मेरो अब 3टा दाजुभाइ छन्, बाउ आमा छन्, ए म त कहीँ पनि जानु, मेरो यत्रो ठुलो बिन्द्रालो छ भनेर म घमण्ड गरेर बस्थेँ। अनि उहाँले त्यसो भन्नुभयो। अनि मेरो छोरो सानो 1.5 वर्षको 2 वर्षको थियो होला त्यतिखेर, त्यो चर्च काना बोकेर लिएर जानुभएको थियो मेरो बुढाले। अनि उहाँ आउँथ्यो। अनि त्यो हिलोको त्यो पाङ्राहरू गाडीहरू के के बनाउँदै त्यो यसु पार्दछन् पुरा छन् त कलवरीमा मरे दिनु छुटकारा भन्ने भजन गाइरहन्थ्यो। अनि मलाई त्यो चाहिँ राम्रो लाग्थ्यो। अनि मैले ए बाबु फेरि भन् त त्यो भन्दाखेरि अँ भन्छु तपाईँलाई सुन्नलाई, तपाईँ चर्च हिँड्नु नि त अनि भन्छु भनेर मलाई त्यसरी भन्थ्यो। अनि म त जाँदै जान्न भनेर म घमण्ड गर्थेँ। अनि त्यहाँबाट पछि अब लास्ट अनि मेरो बुवाले पनि त्यसो भन्नुभयो, त जुन मेरो ज्वाइँले जुन बाटो गएको छ त्यही बाटो जा छोरी, त ज्वाइँले उ गर्ने हो, ज्वाइँले पाल्ने हो, तँलाई अरूले पाल्ने होइनन्, कसैले पनि पाल्दैनन्, त जा त भन्नुभयो। अनि अलिअलि गइयो। अब पहिला पहिला अलि अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो, सिन्दुर हाल्न पाइँदैन, टिका लाउनु पाइँदैन भन्ने जस्तो लाग्थ्यो, गर्दै गएको थियो। अनि अलिअलि जाँदा जाँदै अब बानी पनि लाग्यो उहाँले। अनि अब यताउति गर्दाखेरि मैले अब परमेश्वरलाई नै अब आफ्नो जीवन दिएँ। अनि अब अहिले परमेश्वरले अब मलाई सबै थोक सन्तोष छ, मेरो जन्मिया बच्चाहरू पनि राम्रा छन्। अब उनीहरूले पनि आफू खुसीले विवाह गरेनन्, लभ गरेनन्। मैले जुन जुन केटालाई दिएँ त्यही त्यही केटासित गएँ। मैले बुहारी जुन लिएर आएको एउटा केटी हेरेको एउटै भन्यो, छोरो पनि भाँडिएन, केही पनि गरेन। अनि मैले चाहिँ अब सत्य के रहेछ त भनेर परमेश्वरलाई विश्वास गर्दाखेरि अब अहिले मलाई आनन्दी शान्ति आउँछ। होइन, पहिला पहिला चाहिँ मलाई रिस उठ्थ्यो। अनि माइततिर गयो भने पनि दाइले भाइहरूले यसो तँलाई के अरे फापिछ भन्थे। अनि फाप्नु त परमेश्वरको काममा सबैले फाप्छ नि, फाप्नु नफाप हुन्छ त यो भनेर त्यो डिस्कस गर्थ्यो। अनि उनीहरूले चाहिँ जहिले पनि अब उनीहरू अब गाडीहरू पहिलेदेखि नै चढिरहेका, सम्पत्तिको घमण्डी उनीहरूको, अनि उनीहरूलाई हामीलाई खानु पाइहाल्छ लगाइहाल्नु पाइहाल्छ, अब त्यो गरिबले मान्ने धर्म भनेर उनीहरूको मनमा त्यो परिराखेको। अनिखेरि मैले चाहिँ नि अरू के भने अब सबै खानु पाएर लाउनु पाएर यताउति भएर मलाई फाप्ने नफाप्ने हो त, अब एक मान्नु त जति दुःख पाए नि जाँडा नि एक पेट त खाइहालिन्छ नि भनेर दाजुभाइसित चाहिँ त्यो डिस्कस पर्छ मेरो पर्नु पनि। अनि दाइसँग कुरा गर्छ। अनि पुरानो के अरे आफ्नो धर्म यता अनि दाइ पुरानो त पुरानो, पहिला धोती फेरेर खान्थे, अहिले पाटै लाएर खान्छन् नि, त्यस्तोसम्म भन्छु म दाइलाई। अब धोती नै त कोही पनि लाउँदैन नि भनेर म त्यसरी पनि भन्छु। अनि यसले कुरा धेरै जाने भनेर दाइले त्यसो भनेर भन्नुहुन्थ्यो। अनि यस्तै कुराबाट अलि अलि गरेर अब परमेश्वरै विश्वास लाग्यो, परमेश्वरले नै उ गर्नु आफूले बोलेको कुरा पुऱ्याउनु भएछ परमेश्वरले। आफ्नो स्वास्थ्यमा पनि कति कुरा बिरामी भइरहन्छ, अब परमेश्वरलाई पुकार गरेर प्रार्थना गरिन्छ, निको भएको छ। अब अलिअलि औषध त खानुपर्छ, किनभने परमेश्वरले त्यो डाक्टरहरूको दिमागमा पनि त परमेश्वरले काम गर्नुभएको नि, तैँले यो औषधि दिए, तैँले यो औषधि, उनीहरूले परमेश्वरले दिमागमा नबोलिकन तिनीहरूले पनि दिएका छैनन्, पढाइमा पनि त्यो भएको छैन। त्यो कारणले गर्दाखेरि मैले अब परमेश्वरमै आनन्द शान्ति छ, हरेक कुरामा प्रभु भनेर हिँडेपछि त्यो काम बनेको पनि छ। हिँड्ने बेलामा म जहिले पनि ऐपछि मैले परमेश्वर परमेश्वर भनेर म कसैको अगाडि नाटक पनि पार्दिनँ। म चाहिँ जे काम गर्ला ल प्रभु मैले तपाईँलाई अगाडि राखेको छु, अब तपाईँ नै जान्नुहुन्छ है भनेर त्यति सुम्पेर चाहिँ म त्यो जे पनि काम त्यो गर्छु। पहिला सुरुमा अब चर्च गएर मैले अब त्यस्तै घमण्ड घमण्ड गरिरहन्थेँ। उहाँले सधैँभरि तल यो उसो हरहर महादेव भन्ने ठाउँमा सङ्गति गर्न जानुहुन्थ्यो, दिनका दिन सङ्गति दिनुहुन्थ्यो। यहाँ पनि दुई चारजना दिनको एउटा आइपुगिरहन्थे, दाइ तपाईँले के बुझेको हो, कस्तो बुझेको हो, ल हामीलाई पनि सिकाउनुहोस् भनेर उहाँहरूले भन्नुहुन्थ्यो। अनि उहाँले बुझाउनुहुन्थ्यो। अनि त्यहाँबाट दिनका दिन सङ्गति गर्न जाने। मलाई पनि अब प्रभु बोल्नुभएको हो कि के हो त्यतिखेर चाहिँ नि दिनका दिन मैले चाहिँ नि के भने म जग्गा अब चर्चमै दिन्छु यताउति भनेर चाहिँ नि भनेको होइन मैले त्यतिखेर चाहिँ के भने तपाईँले अब सदा दिनका दिन प्रार्थना गर्नुपर्ने भएपछि एउटा कोठा यतै बनाउनुहोस् र यहीँ प्रार्थना गर्नु नि त, तपाईँ किन अन्त दौडिरहनु भाडा तिरी तिरी, यहाँ एउटा कोठा छ गर्नुहोस् भनेर उहाँहरूलाई लाउँथेँ। अनि मान्छे यताउति गर्दा अब यसो यसो गर्दा चर्च बनाइयो। अनि चर्च बनाएपछि अब आफूलाई पनि आनन्द खुसी लाग्यो। अनि त्यहाँबाट छोरीहरूले पनि सबै कुरा त्यसैमापट्टि भए। अनि यताउति गर्दा गर्दै अब परमेश्वरपट्टि नै म उमै मलाई अब अर्थ के छ र भन्ने भयो। अनि धेरैजनाले कति थरी भन्थे, म पहिला विरोध गरिरहने मान्छे हो, अहिले मलाई परमेश्वरको कुरा पाएर यताउति म कसैलाई विरोध पनि गर्छु। सबैजनाले यो परमेश्वर चाहिँ सत्य हुनुपर्छ भनेर बुझ्न सकुन्। अर्थ के भने अब मेरा दाजुभाइ सबैले पनि बुझे हुन्थ्यो भन्ने चाहिँ मलाई त्यो लाग्छ। अब आफूले भनेर उनीहरू मान्दैनन्। अब परमेश्वरै नबोलिकन त कुरै भएन। अब छरछिमेकीतिर पनि परमेश्वरले काम गरोस् भनेर म सधैँभरि प्रार्थना गर्ने गरेको छु। अब हरेकजनाले परमेश्वरलाई बुझ्यो भने सबै कुरो राम्रो हुन्थ्यो। अब अर्थ केही उनीहरूले जानेका छैनन्। अब आफै पनि पहिला जानिएको त थिएन परमेश्वरलाई, पछि जानी बुझ्दै आएपछि अब मैले पढेको त छैन, नपढे पनि धेरै कुरा अनुभव भयो मलाई, मैले सबै कुरा थाहा पाएँ। धन्यवाद परमेश्वरलाई। अब मैले यो आज मौका पाएको लागि धन्यवाद परमेश्वरलाई, यो युट्युबलाई धन्यवाद। मैले अब अर्थ केही जानेको थिएन, अब सबै कुरा जान्नै जान्नै परमेश्वरले नै सिकाउनु भयो। अब आज बोल्ने मौका दिनुभएको लागि धन्यवाद परमेश्वरलाई। जय मसीह।